काम छैन, यिनीहरूको काम छैन, यिनीहरूको काम छैन।
तपाईँ नाच्दैन भिडियोमा छिटो, म पनि आएको त्यो चार्जर। मौसम त फेरि अहिले त चिलमा आउने खालको मौसम छ नि हौ, तर अब
म त कालोदेखि पनि हरियै भएँ अरे है।
होइन, ठिक छ त, राम्रै छ। मेरो साथी अब भुवन गोरै छ।
त्यस्तो फेरेको त राम्रो त।
हेलो, गुड मर्निङ सेवारो, नमस्कार यहाँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। स्वागत छ यहाँलाई अर्को ब्लगमा, अर्को भिडियोमा, सेमसङ ब्लग। आज हामीले यहाँ टुक्रे गर्मी बिदा मनाउनको लागि स्पेसल कोरियामा चाहिँ अहिले गर्मी त जतासुकै लागेको छ, गर्मी छ होइन। टुक्रे घुम्न जानको लागि टाढो नजाने, टायर पङ्चर पनि भर्खर भर्खर भएको नि त, अनि त्यही भएर टाढो नजाने नजिक जाने यहाँनिर भनेर एउटा झर्नाको लागि, जुन चाहिँ आर्टिफिसियल झर्ना हो, नेचुरल झर्ना हेर्नको लागि त टाढो जानुपर्छ, आर्टिफिसियल झर्ना नजिकै हेर्न जाने भनेर परिवारसँग चारजना हामी रेडी भएको छौँ। अनि ट्याक्सीमा जाने भनेर नजिकै हो, त्यही भएर निक्लिनको लागि आज हामी झर्नाको यात्रा गर्दैछौँ। कोरियामा आर्टिफिसियल झर्नाहरू कस्तो कस्तो हुँदैछ त्यो पनि देखाउनेछु है त। बाँकी उता पुगेर आज हामी चाहिँ बहिनी, भुवन बहिनी, सुषमा बहिनी, म, भुवन अनि सरस्वती गरेर चारजना जानेछौँ। बाँकी झर्नामा है त। तर सुषमा व्हाइटले त अति राम्रो सुहाइरहेछ सबैलाई, साँच्ची
ला।
कालोले भन्दा यसले कति राम्रो देखाएको हजुर।
भने। बुढी बुट्टु बुट्टु आतन
आतन।
आतन आज झर्ना हेर्नु
आमै राइनीले पनि लिम्बू भाषा बुझ्दो रहेछ त।
आतन भने के हो फेरि?
कता भनेको क्या?
बहिनी कान्छौ। अब चाहिँ हामी लगभग लगभग
यहाँदेखि यता राम्रो
यो स्मार्ट गोल आउनु आँट्यो होइन। यो घरहरू चाहिँ के पेल्सिङ ठडा जस्तो मात्रै छ त, डिङ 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 यार। ल हामी अब केही समयमा ठ्याक्कै डेस्टिनेसन आउँदैछौँ, आइपुग्न आँट्यौँ होइन। यो घाँसले उयो बचायो क्या। यो चाहिँ एउटा आर्टिफिसियल बनाएको हो, जुन चाहिँ हाङहाङबाट निकालेर पश्चिमी भेग समुद्रमा हालेको छ यो पानी चाहिँ।
तलसम्म लगेछ क्या, तल।
यो पानी चाहिँ बनाएको आर्टिफिसियल जस्तो बनाएको होइन।
हामी अलि यता पर पर परदेखि।
अब हामी थोरै समयमा लगभग लगभग आइपुग्न आँट्यो होला। ल हामी फाइनल्ली अब चाहिँ यहाँ आइपुगेछौँ। अब यहाँबाट कता कता जाने त्यो पनि थाहा छैन होइन, सोधेर जाने हो। चारजना हामी पर त यसै होला।
छौ कस्तो खैर
ल यहाँबाट फोक्पो जाने बाटो हेरौँ, कता कता छ हेरे घाँस
अनि भारी मलाई किन भयो?
ग्रिन हेर्नुहोस् त, दक्षिण कोरियाको चाइना जस्तै देखिने ठाउँ। अब म तपाईँहरूलाई यहाँदेखि परसम्म देखाउन चाहन्छु। देखान उता चाहिँ
कता
हामी अहिले दक्षिण कोरियाको के हो,
उत्तरी प्रान्तमा छौँ भन्नु न।
आरामारू के भन्छ, आरामारू भन्ने ठाउँमा हामी आएका छौँ।
आरामारू हो यो चाहिँ, आरामारूमा छौँ।
पर पर देख्न सक्नुहुन्छ।
यहाँनिर भिडियो बनाउँछ।
यहाँ यस्तो रहेछ लु,
अनि जुन चाहिँ
यस्तो छ यहाँ नि आमै।
अब यहाँ चाहिँ सबै आर्टिफिसियल है हुन चाहिँ है, अब बनाएको भनौँ न, जस्तो सिसाहरूबाट ग्लासहरू लगाइदिएको छ, मुनिबाट देख्ने ठाउँहरू बनाइदिएको छ।
तर यो होइन ओइ, यस्तो यस्तो भएको रहेछ क्या, यो पुरानो भएर चाहिँ खासै राम्रो नदेख।
जुन चाहिँ टावरहरू पुरानो भएर हो,
अब कस्तो मुटु हो।
तर यिनीहरूले यो सिसा चाहिँ अलिक सस्तो क्वालिटीको लागेको छ क्या, स्क्र्याच हुनेवाला क्या। मुनि देखिन सक्नुहुन्छ तपाईँहरू बाटो होइन, ग्लास ब्रिज। त्यही भएर यो चाहिँ टोटल्ली बनाएको है, पानी फर्काएको भनौँ न, आर्टिफिसियल जस्तो बनाएको। अनि यहाँनिर चाहिँ के अरे फोक्पो छ, एउटा झर्ना छ, त्यो झर्ना पनि देखाउँदैछु। यहाँ चाहिँ नजिकै प्रायः यसरी नै हो हिँड्ने गर्ने होइन, मान्छेहरू आउने। यस्तो यो चाहिँ युटर्न जस्तो बनाइदिएको छ टक्क लाएर है।
कोही म त कस्तो डर लाग्यो हौ सुभाष, कस्तो डर लाग्यो यार।
हाँ के को डर लाग्छ यस्तो।
अनि यहाँ अघि हिँडेको, अब यहाँ त झन् कस्तो देखिने हौ।
हाम्रो चाहिँ यहाँ सबैको टिकटक सुरु हुँदैछ। कतिखेर चाहिँ कस्तो के छ क्यामेरा हुँदै थियो त, पक्रिला क्यामेरा पक्रिल बहिनीलाई ल।
हाम्रो चाहिँ केही छैन क्या, मेरो केही छैन। एकछिन यहाँ नातिनी यता आउँदै हुनुहुन्छ नि त,
ए
नातिनी अलिकति यता यहाँ
ब्याग ब्याग
जोडीमै आइसक्यो, के छिटो
ब्याग ब्याग अरे।
यहाँदेखि कसो जाने, उता जाने,
ल यता डाइरेक्सन हुँदैछ,
उता जाने कि यता आउने?
मिलेन,
यतै जान्छु म।
उतै जान्छ अरे क्या।
उतै जानु।
घामतिर त हेर।
घामतिर त हेर्नु खोज्दै छैन त। हाम्रो हिरो नि अलिक ढिलो घुमेर डाइरेक्टर साहबले भनेको के कसो भन्दै नि त मजाले
होइन, अब बहिनीले 2-3 मा ट्याक्कसँगले घुम्नुपर्ने आएको।
घुम्नु पर्ने, 5मा घुमो, 5मा घुमे कति भयो?
माफ पाऊ, माफ पाऊ। ऊ त्यो तरमा त सुई सुई आयो नि,
के भयो? ट्याङ्गै छोडिदियो। ए सुकुल
झ्याप झ्याप लागेको छ क्या, सरी होइन।
ल बुढी के खान्छौ भन त तिमी यहाँ चिसो तातोमा?
म फोक्सुमा खान्छु।
चिसो खान्छु नि,
फोक्सो खाने?
फोक्सुमा।
फोक्सो
फोक्सुङ्गा अरे हौ।
बुढीले त नाम बिर्सिने भएन यार।
ओ यस्तो क्या राम्रो चाहिँ राम्रो हो यहाँ, मतलब यसो डुल्ने घुम्ने ठाउँहरू।
के भन्नु के राम्रो? गर्मी हो, गर्मी भयो।
तर यो सिजन चाहिँ अलिक होइन रहेछ है।
तर यहाँनिर भन्नुको मतलब फोक्सोमा बुढीले खाने पो छ कि छैन यार, त्यहाँनिर पैसा यी मान्छे। थोरै गर्मी एकदम लास्टै भयो क्या। अनि हामी चाहिँ यहाँनिर थोरै
आरामारू के हो?
पढ्न आउँदैन, रोक्न आउँछु। थोरै चिसोमा बसेर चिसो चिसो खाने, अनि भित्र बाहिर जाने एकछिन अलिकति घाम कम भयो कि भनेर।
आरामारू।
के हो यो त?
वाह, भित्र यहाँ इमार्टको सुविधा रहेछ, कफीहरूको सुविधा रहेछ है, त्यही भएर।
ए ऐनामा त कति गोरो पो देखिँदो रहेछ त हौ। सबैभन्दा बेस्ट कुन हो?
मलाई त यही लाग्छ।
त्यही लाग्छ।
एउटा लभ अनुहारकै जस्तो उयो पाउँछ क्या त्यो
ल हामी चाहिँ साह्रै गर्मी भयो, अनि यो चिसो आइस भएको
हातैले तान्छ कि केले?
हातले होइन क्या, यहाँनिर यसरी टाल्छ अनि यसरी तान्ने हो क्या। अनि त्यो मासी कलरको हुन्छ,
त्यही त, यहाँतिर यस्तो झुन्डेको देखिन्छ क्या,
मासी कलरको हुन्छ त्यो। अनि फेरि उनीहरूले त्यो बिबी क्रिमहरू फाउन्डेसनहरू के के लाएर छालै सेम हुन्छ क्या, छालै सेम हुन्छ त्यो।
छाला जस्तै बनाउँछ।
बिस्तारो फाल्दा पनि फेरि भोलि गर्दाखेरि फेरि अर्कै त्यस्तो हुन्छ क्या।
यो छोरी मान्छे के के हो के के हो, मलाई यो चिसो भए पुग्यो गर्मीमा होइन। तेरो भनेको के यसमा
गर्मी बढेको छ।
खाना तान्नुपर्छ तेरो पनि पर्दैन।
होइन पर्दैन, पर्दैन।
अर्को
किन तान्नु छाला
ए नभए भएन।
पर्दैन।
विनोदले भने जस्तो। अनि अब अझै नेपालबाट आएको को छ नि त्यो
के भनेर साथी त्यो के कालो परे?
नेपाली कालो अरे क्या।
होइन हौ, अर्को कालो हो। त्यो कालोको पनि खै के स्तरीय कालो कि के भन्दै थियो हौ विनोदले।
ल हामी अब थोरै रेस्ट गरेर बाहिर निक्लिँदैछौँ। अब चाहिँ थोरै थोरै घाम पनि अलिकति कम भयो। अनि हाम्रो चाहिँ अब आज यहाँनिर यो आरापोक्पो भन्ने ठाउँमा थियौँ होइन। अनि यहाँनिर चाहिँ थोरै ग्लास ब्रिज छ जुन चाहिँ धेरै पहिलाको हो, अहिले चाहिँ अलिक पुरानो पुरानो भइसक्यो ल ग्लास ब्रिज। अनि हाम्रो साथमा यस्तो छ।
यहाँदेखि उता म भनिदिन्छु।
ल
के भन्नु?
के
के भन्नु भने यो ठाउँ चाहिँ आरामारू। अनि आरामारू त हो त हौ, आरामारू भन्ने ठाउँ हो, जसमा चाहिँ यहाँ एउटा सिसाको पुल रहेछ।
भन्न
अनि त्यसपछि भनेको पर एउटा फोक्पो छ। यसो समयलाई सदुपयोग गरी चाहिँ भरपुर आनन्द लिन सक्नुहुनेछ।
सदुपयोग गरौँ।
छुट्टीको दिन
र आउँदाखेरि चाहिँ भनेको यो घाम लागेको दिन चाहिँ नआउनु, अलिक गाह्रो हुँदो रहेछ।
अनि साँझमा आउनु, 4-5 बजी पछाडि आउनु।
घाम लागेको बेला, पानी परेको बेला नआउनु होला, हिउँ आएको बेला। अरू बेला भनेको शीतल शीतल मौसम नभए 5 बजे यस।
शीतल शीतल दिन जस्तै नोभेम्बर डिसेम्बरतिर आउँदा हो।
अनि अरू बेला भनेको 5 बजे पछाडि आउनु होला।
तर साथी यहाँको ठाउँ हेर्दाखेरि त अनि यतिखेरै आउने खालको हो नि त। यहाँ अब कस्तो डढेर है गाह्रो भइसकिसक्यो नि।
ठिक छ त। अनि अब हामी केही समय परतिर अब यहाँनिर एउटा झर्ना छ, त्यहाँ पनि जानेछौँ। यहाँनिर चाहिँ अहिले टक्क फोटोसोटो बनाउँ, भिडियोहरू खिचौँ भनेर यहाँ चाहिँ एउटा पुल बनाएको छ, आकाशे पुल। यो चाहिँ खिम्पोको हाङगाङदेखि होइन यता पश्चिमपट्टिको समुद्रसम्म छुराएको छ। यो चाहिँ एउटा खोला जस्तो हो, पानी हालेको हो यसलाई चाहिँ होइन, जस्तो अब बिचमा बनाएको भन्छ। हुन चाहिँ अब यो मैले हुन त यसलाई रिसर्च गरेको छैन, तैपनि हेर्दा चाहिँ त्यस्तै छ। यो चाहिँ ग्लास देख्नु भएको छ तपाईँहरूले मुनि है, पानीहरू के अरे परेको बेला त अलि उयो हुन्छ, चिप्लै हुन्छ होला, नभए चाहिँ मुनि हेर्ने हो भने सिसाहरू होइन, बिरुवाहरू देख्न सक्नुहुन्छ, बाटोहरू।
कति राम्रो
हामी चाहिँ एकदम रमाइलो तरिकाले आएर छौँ। यहाँ अगाडि के अरे उयो छ के अरे
यता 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 देख न, गइहाल्यो नि कस्तो यहाँ सँगसँगै भयो नि त।
हामी आएको त सबै आएछ त।
पच्याएको नि हौ, हामीलाई पच्याएको।
अनि यहाँ अगाडि चाहिँ एउटा झर्ना छ है, झर्नामा अहिले हामी अघि घाम थियो र हामी नआएको, हामी आएपछि सबैजना आयो घुम्नलाई पनि।
ए यहाँ देखाइराखेँ, यहाँ एकैसँग ठ्याक्कै मिल्छ क्या फेरि।
बा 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 सबै आइदियो क्या है लास्टमा, हामी आएको सबै आइदिएर क्या।
अघि त कोही थिएन है।
त्यस गर्मी मौसममा हामी पनि घुम्नलाई निक्लेछौँ, के अरे गर्मी बिदा हाम्रो। यहाँबाट नजिकै टावर रहेछ, पेरिस टावर, त्यसलाई पनि जानेछौँ कुनै दिन समय मिलेछ भने। नभए हामी बाँकी यहाँ अगाडि झरना छ, झरनातिर जान्छौँ, झरनाहरू देखाउँछौँ। आजलाई यस्तो यस्तै छ। अब यहाँ यसो भिडियो सिडियो थोरै थोरै टिकटक सिकटक बनाउँछ होला होइन।
यहाँ तल त उयो तल होइन, माछा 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 निक्लेको
यहाँ मुनि जहाज बोटिङ
माछा भ्याकुता
फुत निक्लिन्छ क्या माछा।
ठुल्ठुलो जहाज पनि छ, चढ्न मिल्छ अनि बोटिङहरू पनि गर्न मिल्छ यहाँनिर। अहिले हामी समय मिलेछ भने यहाँनिर बोटिङहरू गरेर देखाउनेछौँ भन्दै क्यामेरामा बहिनी, बाफ्रे क्यामेराम्यानलाई गाह्रो छ यार हिरोइनलाई भन्दा। संसार पनि ए क्यामेराम्यान लड्छ है अहिले बुकलुकै।
दाइभन्दा राम्रो खिच्छु के म।
हामी लगभग 3 बजीतिर चाहिँ इन्ट्री भएको थियो होला, धेरै घामले सकिएन। अनि अहिले चाहिँ अब अलिक शीतल शीतल पनि भयो। अब भ्यूहरू हेर्ने भने चाहिँ यस्तो राम्रो छ है, बवाल छ। मुनि बोटिङहरू गर्न मिल्छ, मान्छेहरू आइरहेछ अझै पनि। अहिले चाहिँ अब हामी थोरै परतिर झरनासम्म जाने भनेर हिँडेको। कोरियन भाषामा चाहिँ अब झरनालाई फोक्पो भन्छ त। हुनु चाहिँ यो झरना चाहिँ आर्टिफिसियल हो सबै, यिनीहरूले टुरिज्म एरिया बनाएको न हो होइन। यो पनि एउटा गोलो
आर्टिफिसियल भनेको नबुझ्ला, कृत्रिम भन्नु।
हो, त्यतिसम्म त हुँदैन ल, मान्छेले बनाएको है यो चाहिँ। त्यही भएर
मान्छेले बनाएको पनि होइन हौ साथी, मानव निर्मित संरचनाहरू।
मैले यति लामो पो थियो परिभाषा।
परिभाषा।
बोलेपछि राम्रो बोल्नु पर्यो नि त।
मानव निर्मित संरचनाहरू हेर्न हामी गइरहेका छौँ। त्यसमा हाम्रो साथमा हुनुहुन्छ भुवन थुलुङ।
निर्मित होइन हौ, मानव निर्मित बनाइएका
निर्मित हो,
ए
संरचना।
निर्मित बनाएको एउटा यो नि।
निर्मित र बनाएको एउटै त हो नि।
अन्त मानव निर्मित संरचना हेर्न चाहिँ हामी जाँदैछौँ आज चारजनाको टोली, जुन चाहिँ मेरो साथमा छ भुन्टु, भुवन र सुषमा बहिनी, चारजना। आउलो डबल गर्नु पर्दैन नि त यसमा, एक छेउमा गर्दा चाहिँ सिक्न तरिका सिक्न।
यस्तो हो नि त दाइ, यसको अर्थ पनि बुझ्नु न हौ।
के चाहिँ रहेछ?
मुटु देब्रे साइडमा मुटु हुन्छ नि, जसरी मुटु एक ठाउँमा अडिन्छ नि हो, त्यसरी कसेको हो के
हानिदियो बहिनी, हानिदियो, तर हानिदियो त।
हो क्या जस्तो पो लाग्यो त हौ साथी मलाई त।
हो त।
हो है,
आज चाहिँ यो बाटै बाटो अब झर्दै झर्दै हिँड्ने हो।
ल त्यहाँ त कस्तो शीतल भएको थियो, यता झन् गरम भयो त, त्यहाँ हावा चलेर नि है।
होइन त्यहाँ हावा चलिरहेको थियो क्या अघि, राम्रो थियो।
कस्तो चल्छ नि हावा।
आजको हाम्रो यात्रा यस्तै यस्तै छ। अब हामी एकैचोटि झरना पुगेर मात्रै देखाउँछौँ है, किनभने यहाँनिर बाटो अलिक उयो छ नि त, झिकझाक, त्यही भएर। ल यो चाहिँ जाने बाटोमा चाहिँ यसरी दामी बनाइदिएको छ, छेउछेउ हिँड्न सक्नुहुन्छ तपाईँहरू होइन। यहाँ चाहिँ रमाइलो यसो सन्चै गर्दै बुढी मान्छे कुद्दैछ, बन्द पो भइहाल्छ कि भनेर, किनभने यहाँको टाइमिङ छ, पानीहरू अफ गरिदिन्छ, त्यही भएर मजा राम्रो हुन्न नि त। हामी अघि अलिक छिटो आउनुपर्ने यता चाहिँ होइन, हामीले गल्ती गऱ्यौँ। ए आरापोक्पो माथि पनि चढ्न मिल्दो रहेछ नि त, माथिबाट पनि हेर्न मिल्ने रहेछ झर्ना चाहिँ। यो चाहिँ ल आइपुग्यो है झर्ना, यहाँभित्र पनि हिँड्न मिल्छ। बब्बाल छ, बब्बाल छ है, बब्बाल छ। अहिले यता आयो भने यो पानी यहीँ राखौँ होला, तातिन्छ, बोइलिङ हुन्छ। ल हे झर्ना झर्ना, यो अब ढुङ्गा है यसरी देखिएको छ, बबाल राम्रो छ। तपाईँहरू पनि आउनुभयो भने इन्चनको आरापोक्पो भन्ने ठाउँ एकदम राम्रो छ, रमाइलो गर्नको लागि चाहिँ सही छ है। मुनि पनि पानी छ, यहाँबाट पनि झर्ना गएको छ है। अनि तल पारीबाट चाहिँ दामी देख्छ क्या, जस्तै पारीबाट चाहिँ लामो झर्ना पनि देख्छ नि त, त्यही भएर पानी चाहिँ बबाल छ। म देखाउँछु है तपाईँहरूलाई है। अब आवाज राम्रो सुनिँदैन होला, किनभने पानी त्यस्तै परेर त्यो झर्नाको हुन्छ नि, ठ्याक्कै त्यस्तै नेचुरल जस्तो भइरहेछ नि त। अब यहाँ चाहिँ कस्तो छ क्या, अब भित्रभित्र पनि हिँड्न मिल्ने होइन, आवाज राम्रो सुनिँदैन होला है, सरी मैले स्पिकर ल्याइनँ। बबाल छ बबाल, नेचुरल भ्यू दामी छ है दामी। ल तपाईँहरू पनि आउनुभयो भने यहाँनिर चाहिँ अर्का फिल भएन। ल है ल ल यस्तो छ। यो मुनिबाट पनि तपाईँहरूको तल पारीबाट हेर्ने ठाउँ छ, पारीबाट हेर्नुभयो भने चाहिँ यो लामो लामो यो झर्नाहरू एकदम लामो लामो देख्छ क्या। यो झर्नाहरू चाहिँ पारीबाट साइक्लिङ गर्दाखेरि देखिन्छ। आउन हेर घुम्टो यहाँ चाहिँ झर्ना चाहिँ यसरी छ है, नेचुरल झर्ना जस्तो देखिँदैछ, माथिबाट झर्दैछ है, 2-3 स्टेप माथिबाट झरेको देखिँदैछ। मसँग उयो छैन राम्रो, यस्तो छ होइन, भोटेहरू पनि यति रमाएर खिचिरहेछ है भिडियोहरू, बबाल छ ठाउँ चाहिँ। यहाँबाट कस्तो लाग्यो भुवन, कस्तो लाग्यो भन् त?
एकदम राम्रो लाग्यो, रमाइलो। घामले चाहिँ अलिक सताउँदो रहेछ।
यतिखेर आउनुभयो भने चाहिँ यहाँबाट पारिबाट हेर्नु भने चाहिँ यो लामो झरना चाहिँ ओभर देखिन्छ क्या, दुईतिर उता यता छ, उयो पारिबाट हेर्ने ठाउँ हो, ओभर राम्रो देखिन्छ। यो चाहिँ योभन्दा धेरै लामो छ क्या यो झरना चाहिँ, तल साइकलिङ गर्ने बाटोसम्म छ यो झरना चाहिँ, ओभर राम्रो देखिन्छ। जस्तै यहाँबाट चाहिँ हाम्रो बहिनीहरूले फोटो खिच्दैछ, भित्रबाटै भिडियो गर्दैछ। हेलो, के छ हौ, कस्तो लाग्यो हौ? आउनु चाहनुहुन्छ भने चाहिँ म ठ्याक्क लिङ्कमा चाहिँ पनि एउटा एड्रेस दिन्छु, भिडियोमा पनि थोरै आवाज चाहिँ कस्तो सुनिन्छ थाहा छैन, तर सुनियो भने चाहिँ तपाईँहरूलाई इन्चनको आरापोक्पो भनेर आउनु होला। आरामारू भन्नुभयो भने अरूको स्काई बिचमा पुग्नुहुन्छ भने आरापोक्पो भनेर यहाँ आउनुहुन्छ। त्यही भएर इन्चनको नेबरमा गएर आरापोक्पो सर्च गर्नुभयो भने कोरियाको एनी वान सबै कुरो पनि सर्च गर्नुभयो भने नेबरमा सर्च गर्नु होला। एड्रेसदेखि लिएर खिच्दा के गर्नु होला सर्च पाउनुहुन्छ है त। सजिलोको लागि हामी थोरै रमाइलो गर्नेछौँ, बाँकी भिडियो हेर्दै जानु होला। ल है, यहाँ चाहिँ आउनुभयो भने यसरी मुनि यहीँनिर बोटिङ गर्ने ठाउँ, प्लस माथि यहाँ झरना होइन, माथिबाट हेर्न पाउनुहुन्छ यो झरनाहरू चाहिँ सबैभन्दा माथिबाट पनि हेर्न मिल्छ। यहाँ माथिबाट हामी चाहिँ लास्टको स्टेपमा आएको छौँ। बोथ साइड साइकलिङ गर्ने ठाउँ छ होइन, यता र यता साइकलिङ गर्ने ठाउँ छ, यो पनि साइकलिङ, तल पनि साइकलिङ, अनि अब चाहिँ पुलहरू छ। यो चाहिँ बवाल छ, आवाज सुनिँदैन होला तैपनि भन्ने चाहिँ प्रयास गर्दैछु है, सुनाउने प्रयास गर्दैछु। नो 95 भनेको के हो थाहा भएन। यस्तो रहेछ समुद्रहरू माथि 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 माथिबाट आएकोहरू, कोरियनहरू पनि उनीहरू पनि उत्तिकै सँगै फोटोहरू खिचिरहेको हुन्छ। हाम्रो टिम चारजना खिचिरहेको छ पुरै, सबैजना चाहिँ साइकलिङ गर्ने मान्छेहरू यत्तिकै हुन्छ होइन। जस राम्रो लाग्यो, तपाईँहरू पनि आउनु होला, मैले एड्रेस भनिदिएको छु, त्यही एड्रेसमा पछाएर आउनु होला। पानीहरू भन्नुहुन्छ भने यस्तै राम्रो छ ठाउँको, बबाल छ है। यो पनि यसमा बोटिङहरू गर्न मिल्छ है, भनिदिएको थिएँ मैले है, जानकारी गराएँ यहाँहरूलाई, बोटिङहरू गर्न मिल्छ, मिठो हुन्छ। गाना निभाउनु कपिराइट लाग्छ क्या, कस्तो समस्या छ भने यो भिडियो बनाउनेहरूलाई चाहिँ एउटा गाना आयो कि कपिराइट, अर्को गाना आयो कि कपिराइट।
हजुर
ल फर्क्यौँ अझ चाहिँ अन्त्य गरेर आजको यहाँ फेरि अनुहारमा भने तपाईँको सुँगुरकै बोसो आउँछ होइन।
यस्तो क्या
कस्तो कस्तो यस्तो भन्नु
भन्न भन्न
अब अनुहार अब घामले डढेर भन्नु कि घामको यो हप हप चाहिँ भएर क्या अघि चाहिँ, अहिले त मौसम त फेरि अहिले त चिलमा आउने खालको मौसम छ नि हौ, तर अब
म त कालोदेखि पनि हरियै भएँ अरे है।
होइन ठिक छ त, राम्रै छ। मेरो साथी अब भुवन गोरै छन्,
त्यस्तो फेरेको त राम्रो त,
म त कालोदेखि हरियै भएछ नि आज त
तर
हामी सेतोबाट कालो भयो होइन त।
घाममा हिँडाएर।
ल हामी चाहिँ अब के भन्ने, अहिले
ल यो गोरो हुनु के के लगाउनु पर्छ भन है।
केही लाउनु पर्दैन
यसपालिको गर्मी बिदाको स्वस्थ टोली हामी होइन, गर्मी बिदाको स्वस्थ टोली होइन हामी,
ने
गर्मी बिदाको स्वस्थ टोली हामी
स्वस्थ टोली भन्दा भन्दै ट्याक्सीले ठगिहाल्यो।
ठगिहाल्यो होइन, महँगै होला जस्तो छ, तैपनि यहाँ चाहिँ चट्ट एउटा आइतबार बिदा लिएर पनि आउन सक्नुहुन्छ, एकदम नजिक हाम्रोतिरबाट चाहिँ खिम्पो इन्चन एरियाबाट चाहिँ, अरूतिर त टाढै पर्छ।
यस धेरै रमाइलो रहेछ, यहाँ आउनु पर्यो सबैजना,
अनि हाम्रो मुङलिनको पुल जस्तो बनाएको रहेछ यो ब्रिज, सायद त्यही ब्रिज देखेर हो कि क्या हो, हाम्रो नेपाली मुङलिन बनाएको छ है।
रमाइलो छ।
यो यता बगेको कि यता बगेको
खोला यता बगेको कि यता बगेको हो?
यो जमपानी छ क्या, जमपानी,
पानी
तर
तर सलल बग्न चाहिँ उता बग्छ, गहिरी भएर
उता गएको
यताबाट हेर्दा त यस्तो गएको जस्तो
हावाले हो बुढी मान्छे।
हावाको उसले गर्दाखेरि
त्यो चाहिँ हाङगाङबाट समुद्र, पश्चिम समुद्र निक्लेको, त्यही भएर
ल ल आजको यात्रा को कोलाई कस्तो कस्तो लाग्यो लु भन त।
पायल क्यों बाजी
यिनीहरूको काम छैन, यिनीहरूको काम छैन,
आया रे कोही बता दे, कोही बता दे, कोई तो बता।
यिनीहरूको काम छैन।
तपाईँ नाच्दैन भिडियोमा छिटो, म पनि आएँ
ए
कोही
दिवाने
ल सक्यो।
भन्दै भन्दै छोटो समयलाई सदुपयोग गर्दै हामी चाहिँ अब घर फर्किँदैछौँ। अब गाडीको बाटो हेरेर फर्किनु पर्ने हुन्छ,
घरदेखि माम खाएर हिँडेको, अब घरमा माम खानु पुग्नु पर्नेछ।
पुग्नुपर्ने हुन्छ। यो नो नम्बर 95 होइन है, यो नम्बर रहेछ, नम्बर रहेछ। म चाहिँ अघिदेखि नो 95 नो 96 भनेर भन्दै थियो।
नम्बर हो
तर अब हामी चाहिँ केही समय लाग्ने भएको कारणले गर्दा हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ गाडी चढ्नको लागि। यहाँदेखि बस स्ट्यान्डदेखि 34-35 मिनट हिँडेपछि मात्रै यो झरना भएको ठाउँमा आइपुग्नुहुन्छ, त्यो स्काई ब्रिज भएको ठाउँमा आइपुग्नुहुन्छ।
भेट्छ नि।
यो पुल नाङ्नु होला, यो पुल देखाउँदैछु मैले जहिले पनि, बसबाट झरेपछि यो पुल नाङ्नु होला। हाम्रो खिम्पूतिरबाट आउनेहरूको साथीहरूको लागि भन्दैछु, तर टाढाबाट आउनुहुनेको लागि त ट्याक्सीमा आउनुहुन्छ या ट्रेनमा आउनुहुन्छ, त्यो हजुरहरूको विचार हो। बाँकी अर्को भिडियोमा भेट्ने भन्दै गर्मी बिदाको लागि हामीले बनाएको सेडलमा 1 2 3 गर्दै देखाउने नै छु भन्दै यसपालिको लागि आजको दिनको लागि चाहिँ बिदा माग्न चाहन्छु। बाँकी दिन यहाँहरूको जहाँ हुनुहुन्छ जस्तो हुन्छ स्वस्थ रहनु, मस्त रहनु होला, व्यस्त रहनु होला,
अन्तिममा फेरि पनि यो ठाउँ चाहिँ आउन नछुट्याउनु होला, एकदमै राम्रो छ, एकदम राम्रो छ।
नछुटाउनु होला, किनभने यसरी साइक्लिङ पनि गर्ने ठाउँ छ, त्यही भएर है त। हामी चारजना ल भन्दै भन्दै आजलाई bye bye, see you next video.
Bye bye.